हेलो, नमस्ते and welcome back to my YouTube channel. So आइओईले चाहिँ इन्ट्रान्स एक्जामको फर्म ओपन गरिसकेको छ र आजको यस भिडियोमा चाहिँ इन्ट्रान्स एक्जामको फर्म फिलअप कसरी गर्ने यसको बारेमा चाहिँ हामी डिटेली बुझ्नेछौँ। त्यसैले तपाईहरुले भिडियो अन्त्यसम्म हेर्नुहोला। यो भिडियोभन्दा पहिला चाहिँ मैले पार्ट 1 भिडियो पनि अपलोड गरेको छु, जसमा चाहिँ आइओईको बारेमा चाहिँ डिटेल इन्फर्मेसन चाहिँ सेयर गरेको छु। यहाँ जुन तपाईहरुले चाहिँ नोटिस हेर्न सक्नुहुनेछ यसको बारेमा चाहिँ डिटेल एक्सप्लेनेसन गरेको छु। सो त्यो भिडियो हेर्नको लागि सिम्पली तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ तल स्क्रोल डाउन गरेर आउनुभयो भने चाहिँ यहाँ आइओईको ब्याचलरको इन्ट्रान्स रिलेटेड सबै डिटेल इन्फर्मेसन्सहरू दिएको छ। यहाँबाट तपाईहरुले चाहिँ इन्ट्रान्सको चाहिँ बुकलेट पढ्न सक्नुहुनेछ, त्यसपछि सिलेबस पाउन सक्नुहुनेछ र फर्म फिलअप गर्नको लागि डिफ्रेन्ट प्रोसेसेसहरू छ, त्यसको बारेमा पनि चाहिँ यहाँ नोटिस दिएको छ। अब चाहिँ तपाईहरुले फर्म फिलअप गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ तपाईहरुले ब्याङ्कमा चाहिँ 2000 रुपिज डिपोजिट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले चारवटा प्रोसेस पाउन सक्नुहुनेछ। यदि तपाईसँग सिद्धार्थ ब्याङ्कको मोबाइल ब्याङ्किङ छ भने तपाईहरुले सिम्पली त्यहाँबाट पैसा तिर्न सक्नुहुन्छ अथवा कुनै पनि चाहिँ अनलाइन वालेट जस्तै ई सेवा, कनेक्ट आइपिएस, खल्तीबाट तपाईहरुले पैसा तिर्न सक्नुहुनेछ। सो मैले चाहिँ तपाईहरुलाई चाहिँ रिकमेन्ड गर्छु, यदि तपाईहरुसँग सिद्धार्थ ब्याङ्कको चाहिँ मोबाइल ब्याङ्किङ छ भने तपाईहरुले त्यहाँबाट पैसा तिर्नुभयो भने सजिलो हुन्छ। किनभने अरू मोबाइल ब्याङ्किङमा के अप्ठ्यारो आउँछ भन्दाखेरि कहिलेकाहीँ चाहिँ सर्भर डाउन हुन्छ, कहिलेकाहीँ जुन तपाईहरुको चाहिँ भाउचर नम्बर हुन्छ त्यो चाहिँ कहिलेकाहीँ एक्टिभ नै भइसकेको हुँदैन। त्यसैले तपाईहरुसँग यदि एसबिएलको चाहिँ मोबाइल ब्याङ्किङ छ भने तपाईहरुले त्यहाँबाट फर्म फिलअप गर्नुहोला। अहिले मैले इक्जाम्पलको लागि चाहिँ म ई सेवाबाट भरेर देखाउनेछु, त्यसैले मैले तपाईहरुलाई एउटा ई सेवाको इक्जाम्पल देखाउन गइरहेको छु। सिम्पली यहाँ क्लिक गर्नुभयो भने चाहिँ अर्को पेज खुल्छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ प्रोसेस देखाउँछ। यहाँ तपाईहरुले कसरी चाहिँ पैसा तिर्न सक्नुहुनेछ, यहाँ तपाईहरुले डेस्कटपबाट अथवा तपाईहरुले चाहिँ यहाँ मोबाइलबाट कसरी पैसा तिर्न सक्नुहुनेछ यसको बारेमा डिटेल भनिएको छ। अब चाहिँ हामी चाहिँ मोबाइलतिर जाउँ। सो मोबाइलमा गइसकेपछि तपाईहरुले चाहिँ ई सेवा खोल्नुपर्ने हुन्छ। ई सेवा खोलेर तल स्क्रोल डाउन गर्नुभयो भने चाहिँ आइओई इन्ट्रान्स एक्जाम भनेर न्यू सर्भिसमा पाउन सक्नुहुनेछ। त्यो पाइसकेपछि सिम्पली तपाईहरुले क्लिक गर्नुभयो भने चाहिँ अर्को पेज खुल्नेछ। अर्को पेज खुलिसकेपछि चाहिँ तपाईहरुले यहाँ स्टुडेन्ट नेममा आफ्नो फुल नेम, त्यसपछि डेट अफ बर्थमा चाहिँ इङ्ग्लिस डेट एडीमा चाहिँ हुनुपर्छ। सो तपाईहरुले चाहिँ आफ्नो date of birth fill up गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले आफ्नो चाहिँ करेक्ट मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, किनभने तपाईको मोबाइल नम्बरमा चाहिँ भाउचर नम्बर आउँछ। सो तपाईहरुले आफ्नो करेक्ट फोन नम्बर राख्नुहोला। त्यसपछि सिम्पली चाहिँ तपाईहरुले प्रोसिडमा क्लिक गर्नुभयो भने अर्को पेज खुल्नेछ र त्यहाँ चाहिँ सबै डिटेल्सहरू दिएको हुन्छ। यसको चाहिँ चार्ज चाहिँ 20 रुपियाँ एक्स्ट्रा लाग्छ। सो 2020 रुपिस तपाईहरुले राखेर पेमेन्ट गर्न सक्नुहुनेछ। त्यसपछि फाइनल्ली आएको कुरालाई चाहिँ तपाईहरुले स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ अथवा पिडिएफ डाउनलोड गरेर राख्न सक्नुहुनेछ। र पैसा डिपोजिट गर्ने बित्तिकै चाहिँ तपाईको रेजिस्टर्ड मोबाइल नम्बरमा चाहिँ ओटिपी आउनेछ, जुन चाहिँ तपाईहरुलाई फर्म फिलअप गर्ने बेलामा काम लाग्नेछ। अब चाहिँ हामी फर्म फिलअप गर्नतर्फ अगाडि बढ्छौँ। त्यसको लागि सिम्पली चाहिँ स्टार्ट रेजिस्ट्रेसनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईको ब्याङ्क भाउचरको बारेमा भनेको छ, तपाईहरुले 2000 पेमेन्ट गर्नुपर्ने हुन्छ, जुन अलरेडी तपाईहरुले पेमेन्ट गरिसक्नु भएको छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ डिटेल नोटिस दिएको छ, जुन चाहिँ मैले अलरेडी नै भनिसकेको छु। त्यहाँ एक्सप्लेन गरेको भिडियो तपाईहरुले हेर्न सक्नुहुनेछ। र अर्को चाहिँ तपाईहरुले ध्यान दिनुपर्ने कुरा रहेको छ, तपाईहरुले पुल्चोकबाट अथवा तपाईहरुले चाहिँ डब्लुआरसीबाट एक्जाम मात्र दिन सक्नुहुन्छ। इआरसीमा चाहिँ यसपालि एक्जाम कन्डक्ट हुँदैन। अब चाहिँ तल स्क्रोल डाउन गरेर फेरि पनि नेक्स्ट क्लिक गर्नुभयो भने चाहिँ अर्को पेज पुग्नेछ। यसमा चाहिँ इन्स्ट्रक्सन्सहरू दिएको छ। यो इन्स्ट्रक्सन अनुसार नै तपाईहरुले फर्म फिलअप गर्नुपर्ने हुन्छ, सबै डकुमेन्ट्सहरू रेडी पार्नुपर्ने हुन्छ। अब चाहिँ तल तपाईहरुले यहाँ एउटा क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ। क्याप्चा फिलअप गरेर I एग्रीमा टिक लाउनु पर्ने हुन्छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुभयो भने चाहिँ अर्को पेजमा पुग्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईहरुले आफ्नो चाहिँ डिटेल इन्फर्मेसन्सहरू चाहिँ राख्नुपर्ने हुन्छ अनि मात्र लास्टमा चाहिँ सेभ एन्ड प्रोसिड गर्नुभयो भने तपाईको फर्म सबमिट हुन जान्छ। सो अब चाहिँ वान बाई वान चाहिँ के के कुरा गर्नुपर्ने हुन्छ यहाँ चाहिँ मैले तपाईहरुलाई फिल गरेर देखाउने छु। सबैभन्दा पहिला चाहिँ तपाईहरुले यहाँ आफ्नो भाउचर नम्बर राख्नुपर्ने हुनेछ, जुन चाहिँ तपाईहरुले चाहिँ रेजिस्टर गर्दाखेरि चाहिँ रेजिस्टर्ड नम्बरमा तपाईहरुले पाउनु भएको छ। यहाँ चाहिँ तपाईहरुले एउटा कुरा के ध्यान राख्नुहोला, जुन चाहिँ तपाईहरुले फर्म फिलअप गर्दाखेरि चाहिँ पैसा तिर्नुहुन्छ, त्यो पैसा तिरेको आधी घन्टापछि मात्र चाहिँ आइओईको वेबसाइटमा चाहिँ त्यो लिङ्क एक्टिभ हुन्छ। त्यसैले तपाईहरुले चाहिँ त्यो आधी घन्टापछि मात्र फर्म फिलअपतर्फ आउनुहोला, नत्र भने केही ग्लिचहरू पनि आउन सक्छ। सो अब चाहिँ हामी अगाडि बढौँ। सो यहाँ चाहिँ तपाईहरुले चाहिँ आफ्नो फुल नेम राख्नुपर्ने हुन्छ। यदि तपाईको मिडल नेम छैन भने नराख्दा पनि भयो, तर तपाईहरुको चाहिँ फुल नेममा चाहिँ फर्स्ट नेम यहाँ राख्नुपर्ने हुन्छ, लास्ट नेम यहाँ, र यदि मिडल नेम छ भने यहाँ चाहिँ तपाईहरुले राख्न सक्नुहुनेछ। त्यसपछि सिम्पली तपाईहरुले आफ्नो यहाँ जेन्डर सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले आफ्नो कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ। कन्ट्याक्ट नम्बर राख्दाखेरि चाहिँ एकदमै ध्यान दिएर राख्नुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ तपाईहरुको डिटेल इन्फर्मेसन्सहरू आउने गर्छ। त्यसैले तपाईहरुले चाहिँ जुन contact number throughout the process active राख्नुहुन्छ त्यो नै चाहिँ यहाँ राख्नुहोला।
त्यसपछि तपाईहरुले चाहिँ डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। डेट अफ बर्थ राख्दाखेरि चाहिँ एकदमै केयरफुली राख्नुपर्ने हुन्छ, किनभने यस्तो कुराहरू चाहिँ यदि तपाईहरुको इन्फर्मेसनहरू रङ गयो भने चाहिँ पछि चाहिँ फेरि एडिट गराउनु पर्ने हुन्छ र त्यति बेला चाहिँ तपाईको एक्स्ट्रा खर्च लाग्न जान्छ। त्यसैले सिम्पली तपाईहरुले आफ्नो डेट अफ बर्थ यहाँ राख्न सक्नुहुनेछ। मैले चाहिँ एक्जाम्पलको लागि चाहिँ एडीमा राख्न गइराखेको छु। तपाईहरुले जुन सजिलो लाग्छ तपाईहरुले त्यो नै राख्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले आफ्नो इमेल आइडी राख्नुपर्ने हुन्छ। यो पनि एकदमै क्रुसियल इन्फर्मेसन हुन्छ, त्यसैले इमेल आइडी पनि एकदमै एक्टिभ हुने इमेल चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले चाहिँ एउटा आइडेन्टिफिकेसन टाइप चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ citizenship, driving licence, last exam admit card हुनसक्छ अथवा चाहिँ पासपोर्ट हुनसक्छ। मैले यहाँ एक्जाम्पलको लागि सिटिजनसिप चुज गरेको छु। यो किन काम लाग्छ भन्दाखेरि जब तपाईहरुले एक्जाम दिन जानुहुन्छ एउटा चाहिँ अफिसियल डकुमेन्ट तपाईहरुले लगाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईको आइडेन्टिटी भेरिफिकेसनको लागि काम लाग्छ। त्यसपछि आइडेन्टिटी डकुमेन्टको नम्बर, जस्तै सिटिजनसिपको चाहिँ तपाईहरुले सिटिजनसिप नम्बर राख्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले सिम्पली आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ, जसको क्राइटेरिया चाहिँ 300 पिक्सल बाई 350 पिक्सल हुनुपर्ने हुन्छ र साइज चाहिँ 200 केबी भन्दा कम हुनुपर्छ। यसको लागि सिम्पली तपाईहरुले अपलोडमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईहरुले आफ्नो इमेज सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि ओपनमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ चाहिँ तपाईको इमेज लोड हुन जान्छ। त्यसपछि तल स्क्रोल डाउन गर्नुभयो भने चाहिँ यहाँ चाहिँ तपाईहरुले आफ्नो आइडेन्टिफिकेसन डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ फ्रन्ट साइड अफ चाहिँ सिटिजनसिप भयो, त्यसपछि ब्याक साइड अफ सिटिजनसिप भयो, त्यसपछि तपाईको प्लस टूको एडमिट कार्ड अथवा ग्रेड सिट अपलोड गर्नुपर्ने हुन्छ। सो वान बाई वान मैले चाहिँ अपलोड गरेर तपाईहरुलाई देखाउनेछु। त्यसपछि थर्डमा चाहिँ तपाईहरुले चाहिँ एडमिट कार्ड अथवा ग्रेड सिट राख्न सक्नुहुनेछ। अहिले चाहिँ मैले एडमिट कार्ड नै राखेको छु। यदि तपाईसँग मार्कसिट छ भने त्यो पनि तपाईहरुले राख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईहरुले एड्रेस इन्फर्मेसन, एकाडेमिक डिटेलहरू फिलअप गर्नुपर्ने हुन्छ। एड्रेस इन्फर्मेसन अथवा एकाडेमिक डिटेल भर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ कुनै एउटा अफिसियल डकुमेन्ट अगाडि राखेर मात्र फिलअप गर्नुहोला, किनभने कुनै पनि कुरा रङ भयो भने फेरि पनि तपाईहरुले चाहिँ एडिट गराउनु पर्ने हुन्छ। सो सबैभन्दा पहिला चाहिँ नेसनालिटीमा चाहिँ सिम्पली तपाईहरुले नेपाली सेलेक्ट गर्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ बाहिरबाट अप्लाई गर्दै हुनुहुन्छ भने अदर अथवा सार्क चाहिँ सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ चाहिँ कन्ट्री नेपाल भइ नै सक्यो। त्यसपछि तपाईहरुले आफ्नो प्रोभिन्स राख्नुपर्ने हुन्छ। यहाँ तपाईहरुले चाहिँ सेलेक्ट गर्नुभयो भने चाहिँ यहाँबाट तपाईहरुले चुज गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले आफ्नो डिस्ट्रिक्ट चुज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले आफ्नो म्युनिसिपालिटी अथवा भिडिसी कुन छ त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि वार्ड नम्बर कति रहेको छ त्यो चाहिँ तपाईहरुले राख्न सक्नुहुनेछ। त्यसरी नै अब अझै तल स्क्रोल डाउन गर्नुभयो भने चाहिँ यहाँ चाहिँ तपाईहरुको स्कुल डिटेल र कलेज डिटेल राख्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ स्कुल डिटेलको बारेमा भरौँ। सो तपाईहरुले कुन इक्जाम दिनुभएको छ, एसएलसी, एसई अथवा ओ लेभल अथवा टिएसएलसी अथवा अरू कुनै क्राइटेरिया छ भने तपाईहरुले यहाँबाट सेलेक्ट गर्न सक्नुहुनेछ। सो धेरैजना स्टुडेन्टहरूले एसएलसी अथवा एसई दिएको हुन्छ। सो तपाईहरुले एसएलसी सेलेक्ट गर्न सक्नुहुनेछ। कुन बोर्ड छ भनेपछि तपाईहरुले simply Nepal government board select गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ चाहिँ तपाईहरुको स्कुलको फुल नेम राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईहरुले आफ्नो सिम्बल नम्बर राख्नुपर्ने हुन्छ। क्लास 10 मा इक्जाम दिँदाखेरि तपाईको सिम्बल नम्बर कुन थियो यो चाहिँ तपाईहरुले यहाँ राख्नुपर्ने हुन्छ। सिम्बल नम्बर फिलअप गर्दाखेरि चाहिँ तपाईको यहाँ चाहिँ डिजिट मात्र नभएर लेटर पनि हुन सक्छ। सो सबै कुरा चाहिँ तपाईहरुले यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि स्कुल कुन डिस्ट्रिक्टमा रहेको छ त्यो पनि तपाईहरुले चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै यहाँ मैले इक्जाम्पलबाट सेलेक्ट गर्दैछु। त्यसपछि तपाईहरु कुन इयरमा पास आउट हुनुभएको छ यो चाहिँ तपाईहरुले यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ। सिम्पली तल स्क्रोल डाउन गर्नुभयो भने चाहिँ यहाँ अप्सन आउनेछ। यहाँबाट एप्रोप्रिएट अप्सन चाहिँ तपाईहरुले चुज गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले यहाँ चाहिँ कलेजको डिटेल फिलअप गर्नुपर्ने हुन्छ। सो कलेज चाहिँ तपाईहरुले के दिनुभएको छ त्यो चाहिँ सिम्पली सेलेक्ट गर्न सक्नुहुनेछ। तपाईहरुले डिप्लोमा पनि पढ्नु भएको छ भने डिप्लोमा चुज गर्न सक्नुहुनेछ। ए लेभल पढ्नु भएको छ भने ए लेभल चुज गर्न सक्नुहुनेछ। सो अहिले चाहिँ मैले इक्जाम्पलको लागि चाहिँ 10+2 सेलेक्ट गरेको छु। त्यसपछि कुन बोर्ड तपाईहरुले पढ्नु भएको छ यहाँ धेरै अप्सन तपाईहरुले पाउन सक्नुहुनेछ। धेरै स्टुडेन्टहरूले चाहिँ एसइबी अथवा एनइबी भनौँ यो बोर्डबाट नै पढेको हुन्छ। सो एनइबी बोर्ड मैले सेलेक्ट गरेको छु। त्यसपछि तपाईहरुले आफ्नो कलेजको नाम यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले चाहिँ क्लास 12 को एक्जामको चाहिँ सिम्बल नम्बर यहाँ राख्नुपर्ने हुन्छ। यहाँ लास्ट एपियर्ड भनेको छ, त्यो भनेको सिम्पली तपाईहरुले क्लास 12 को सिम्बल नम्बर बुझ्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुको कलेज कुन डिस्ट्रिक्टमा रहेको छ त्यो तपाईहरुले सिम्पली सेलेक्ट गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ रिजल्ट टाइपमा चाहिँ रिजल्ट पब्लिस भइसकेको छ कि छैन अथवा वेटिङ हुनुहुन्छ, यो चाहिँ तपाईहरुले सेलेक्ट गर्न सक्नुहुनेछ। सो अहिले चाहिँ रिजल्ट पब्लिस भइसकेको छ, सिम्पली पब्लिस तपाईहरुले सेलेक्ट गर्न सक्नुहुनेछ। यदि तपाईको पब्लिस भएको छैन भने वेटिङमा क्लिक गर्न सक्नुहुनेछ। अहिले चाहिँ मैले पब्लिसमा तपाईहरुले देखाउँदैछु। सो पब्लिसमा भइसकेपछि चाहिँ यहाँ पास इयरको कुरा आउँछ। सो यहाँ चाहिँ तपाईहरुले कुन इयरमा चाहिँ पास आउट हुनुभयो यसको बारेमा चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ सिम्पली तपाईहरुले लेटेस्ट पास हुनु भएको छ भने 2081 सेलेक्ट गर्न सक्नुहुनेछ।
त्यसपछि चाहिँ यहाँ चाहिँ तपाईहरुको आफ्नो CGPA अथवा पर्सेन्टेज राख्न सक्नुहुनेछ। अब चाहिँ मेन कुरा रहेको छ तपाईको एक्जामिनेसनको रेजिस्ट्रेसन इन्फर्मेसन। यो चाहिँ तपाईहरुले चाहिँ एकदमै राम्रो तरिकाले अनि वाइजली तरिकाले चाहिँ तपाईहरुले सेलेक्ट गर्नुपर्ने हुन्छ। सो तपाईहरुले कहाँ एक्जाम दिन चाहनुहुन्छ त्यहाँ चाहिँ सिम्पली तपाईहरुले सेलेक्ट गर्न सक्नुहुनेछ। सो धेरै जस्तो स्टुडेन्टहरूले चाहिँ पुल्चोकमा नै दिने गर्छ। सो पुल्चोक तपाईहरुले सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ एक्जामको डेट चाहिँ यहाँ तपाईहरुले सेलेक्ट गर्नुपर्ने हुन्छ। ग्रिन भनेको चाहिँ तपाईको सिट एभाइलेबल छ, रेड भनेको चाहिँ सिट एभाइलेबल छैन। सो अब चाहिँ हामीहरूले सिम्पली चाहिँ एक्जामको डेट चुज गर्न जान्छौँ। यसको लागि सिम्पली यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईहरुले यहाँ कुन कुन डेट रहेको छ यो चाहिँ तपाईहरुले पाउन सक्नुहुनेछ। सो मैले चाहिँ 6 अफ सेप्टेम्बर चुज गरेको छु। त्यसपछि तपाईहरुले चाहिँ आफ्नो सिफ्ट चुज गर्न सक्नुहुनेछ। सो कति बेला तपाईहरुलाई इच्छा लागेको छ त्यो सिफ्ट चाहिँ तपाईहरुले चुज गर्न सक्नुहुनेछ। मैले चाहिँ सबैभन्दा लास्ट सिफ्ट चुज गरेको छु। त्यसपछि फाइनली चाहिँ तपाईको यहाँ गार्जियनको इन्फर्मेसन चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। गार्जियन र प्यारेन्ट्सको इन्फर्मेसन यहाँ राखिसकेपछि चाहिँ तपाईहरुले सिम्पली यहाँ चाहिँ क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ। सो यहाँ हेरेर सिम्पली तपाईहरुले क्याप्चा फिलअप गर्नुहोला अनि मात्र चाहिँ अगाडिको प्रोसेस चाहिँ बढ्न जान्छ। यो सबै इन्फर्मेसन्सहरू चाहिँ तपाईहरुले फिलअप गरिसकेपछि एकचोटि चाहिँ क्रस भेरिफाई गर्नुहोला। क्रस भेरिफाई गरिसकेपछि चाहिँ सिम्पली तपाईहरुले सेभ एन्ड प्रोसिडमा क्लिक गर्नुभयो भने चाहिँ अर्को पेज खुल्नेछ। यो पेजमा चाहिँ तपाईहरुको इन्फर्मेसन्सहरू चाहिँ वान बाई वान देखाइनेछ। यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ सबै डिटेल इन्फर्मेसन्सहरू चाहिँ यहाँ देखाइएको छ। यहाँबाट तपाईहरुले भेरिफाई गर्नुहोला। यदि तपाईको केही इन्फर्मेसन चाहिँ रङ छ भने सिम्पली यहाँ एडिटमा क्लिक गरेर चाहिँ एडिट गर्न सक्नुहुन्छ, होइन भने फाइनली यहाँ भेरिफाई गरेर तपाईहरुले चाहिँ सबमिट गर्न सक्नुहुनेछ। सो मैले चाहिँ सबै कुरा चाहिँ एकचोटि क्रस भेरिफाई गरिसकेको छु। अब चाहिँ फाइनली चाहिँ सबमिटमा क्लिक गर्छु। सबमिटमा क्लिक गरिसकेपछि एउटा पपअप आउनेछ। यहाँबाट चाहिँ सिम्पली ओके क्लिक गर्नुहुन्छ भने अर्को फेरि अप्सन आउनेछ। यहाँ ओके क्लिक गरिसकेपछि चाहिँ तपाईको फर्म चाहिँ सबमिट भएको देखाइएको छ। अब चाहिँ सिम्पली तपाईहरुले चाहिँ यसको कन्फर्मेसन पेज चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। सिम्पली यहाँ क्लिक गरिसकेपछि यो तपाईको कन्फर्मेसन पेज आउनेछ। यो चाहिँ तपाईहरुले डाउनलोड गरेर राख्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईको फर्म चाहिँ फाइनल सबमिट हुन जान्छ। यो फाइनल सबमिट भइसकेपछि तपाईहरुले एउटा कुरा अझै के गर्न सक्नुहुनेछ भन्दाखेरि तपाईहरुले चाहिँ फेरि यो मेन पेजमा आएर रिभ्युअर रेजिस्ट्रेसन स्ट्याटसबाट तपाईहरुले आफ्नो लास्ट नेम राखेर, डेट अफ बर्थ राखेर र आइडेन्टिफिकेसन नम्बर राखेर तपाईहरुले चाहिँ स्ट्याटस चेक गर्न सक्नुहुनेछ कि तपाईको चाहिँ फर्म चाहिँ करेक्टली चाहिँ फिलअप भएको छ कि छैन। यदि तपाईको स्ट्याटस रिजेक्ट भएको छ भने तपाईहरुले फेरि पनि कन्ट्याक्ट गरेर चाहिँ त्यसलाई चाहिँ एडिट गर्नुपर्ने हुन्छ। सो आजको यस भिडियोमा यति नै इन्फर्मेसन रहेको छ। मैले यस्तो भिडियोहरू आफ्नो च्यानलमा अपलोड गर्ने नै छु, त्यसैले तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र तपाईहरुलाई केही क्वेरी छ भने तल कमेन्ट सेक्सनमा पनि सोध्न सक्नुहुनेछ अथवा कुनै सोसल मिडियामा चाहिँ तपाईहरुले मलाई फलो गरेर सोध्न सक्नुहुनेछ। Thank you for watching this video till the end.